दर्शकवृन्द, तयार हुनुहोस् ठुलो धमाकाको लागि, किनभने अभिनेता अनमोल केसी is back हो। दर्शक महानुभावहरू, उनको आगामी चलचित्र जेरी अनटपको टिजर सार्वजनिक मिति, समय र च्यानल कन्फर्म भइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी सबै कुराका बारेमा विस्तृत चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले तपाईँहरू पनि अभिनेता अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र आगामी दिनमा अनमोल केसी र चलचित्र जेरी अनटपसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा विश्वास तिम्सिनाको पटकथा रहेको, त्यसैगरी क्रिएटिभ लेखक साइग्रेस पोखरेल रहेको जेरी अनटपको शीर्ष भूमिकामा हामीले अभिनेता अनमोल केसीका साथै जसिता गुरुङ, आँचल शर्मा, केदार प्रसाद घिमिरे, माग्ने बुढा, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा भविष्य खड्का, रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारी र अनन्या नेउपानेको लगानी रहेको छ। फिल्मका कार्यकारी निर्माता अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ हुन् भने फिल्मका एसोसिएट निर्माता नवीन घिमिरे र विवेक थापा हुन् भने फिल्मका क्रिएटिभ निर्माता मोती कार्की हुन्। तेज विक्रम केसीले खिचेको फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन् भने फिल्मका गीतहरूमा एसडी योगी, कालीप्रसाद बास्कोटा, जयन्जय वाइबा, जोन चामलिङ राई र ब्रिजेश श्रेष्ठको सङ्गीत रहेको छ। फिल्मलाई आगामी असोज महिनाको 31 गतेबाट नेपालभरि एफडी कम्पनी र रिच इन्टरटेनमेन्टले वितरण गर्दैछ, जसले हालै प्रदर्शनमा आएको चलचित्र मोहरलाई पनि वितरण गरेको थियो। दर्शक महानुभावहरू, फिल्म जेरी अनटपको टिजर तथा ट्रेलरलाई साहिल खानले तयार पार्दैछन्। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटपको टिजर भोलि यानि कि भदौको 9 गते सोमबार सार्वजनिक हुन्छ भनेर त निर्माताले पोस्टरद्वारा नै जानकारी गराएका थिए, तर मैले व्यक्तिगत निर्मातालाई सम्पर्क गरेर सोद्धा चलचित्र जेरी अनटपको धमाकेदार टिजर भोलि दिउँसोको ठिक 2 बजे बुढासुब्बा डिजिटल युट्युब च्यानल मार्फत सार्वजनिक हुने निर्माता सरोज नेउपानेले हामीलाई बताउनु भएको छ। दर्शक महानुभावहरू, उक्त टिजरलाई यति लाइक यति भ्युज दिने हो कि युट्युबको सर्भर नै क्र्यास होस्। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।